पन्चेबाजा र यसको प्रयोग हराउन थालेपछि अरुण गाउपालिका ४ चरम्बी रैकरका युवाहरू संरक्षणमा जुटेका छन्। गाउँका दलित समुदायले पुर्खौली पेसाका रूपमा बजाउँदै आएका बाजा फ्याँकेर बजाउन छाडेपछि तिनै बाजाहरू सङ्कलन गरेर रैकर वालापा युवा समाजसेवा समितिले संरक्षणका पहल थालेका हुन्। दलित समुदायले मात्र बजाउँदै आएका यी बाजाहरू अहिले रैकर वालापा युवा समाजसेवा समितिले बजाएर मनज्ञ आम्दानी समेत गरिरहेका छन्। गाउँका विवाह तथा शुभ कार्यमा युवाहरूले पन्चेबाजा बजाउने गरेका छन्। दलित समुदायले फ्याँकेका बाजाहरू सङ्कलन गरेर बजाउन पाउँदा सिङ्गो गाउँ नै खुसी छ। समाज परिवर्तन र मासिन लागेको संस्कृति जगेर्ना गर्न पन्चेबाजा संरक्षण अभियान सुरु गरेको बताउँछन् यस कार्यका अगुवा लोकमणि राई।
यो समाजलाई नै केही परिवर्तन होस् र अलिकति यो पछि यसले केही अरू नयाँ नयाँ कामहरू गर्न सकियोस् अथवा के अरे यस्तै हराएका केहीहरू हाम्रो संस्कृतिहरू केही हराएका छन् भने खोजेर निकाल्न सकियोस् भन्ने हाम्रो उद्देश्य, मेन उद्देश्य भएकोले हामीले यसरी गर्दै आइरहेका छौँ।
यस्ता बाजा बजाउँदा अन्य समुदायका व्यक्तिले दलित भनेर अपहेलना गरेको भन्दै दलित समुदायको व्यक्तिले पछिल्लो समय अन्य जातिको शुभ कार्यमा बाजा बजाउन छोड्दै गएका छन्। नेपालीको मौलिक चिनारीको रूपमा रहेको पन्चेबाजा दलित जातिले बजाउन छाडेपछि यसको अस्तित्व नै मेटिने हुँदा पछिल्लो पुस्तालाई पन्चेबाजा सम्बन्धमा ज्ञान दिन र समाजमा जातीय विभेदको अन्त्य गर्न यस कार्यले सहयोग पुर्याउने बताउँछन् यस कार्यका अर्का अगुवा भोजन राई।
हामीले बजाउँदै गर्दाखेरि यसले के त्यो देखिन्छ भने हामीसँग रहेको अहिले जातीय भेदभावको पनि अन्त्य भएको यसले महसुस गराइरहेको छ। आज यति मात्रै नभएर पुस्ता, हामी पछाडिको पुस्तालाई पनि पन्चेबाजा कस्तो हुँदो रहेछ भन्ने त्यो सुनाउन भ्याएका छौँ।
गाउँ गाउँमा छरिएर रहेका लोक बाजा, लोक संस्कृति, लोकनृत्य लगायत कलाको संरक्षण र जगेर्ना गर्न स्थानीय सरकारले ध्यान दिन आवश्यक छ।